हजुरहरूलाई पनि मुना मदन भएकै घटनाहरू होलान् जस्तो लाग्छ। मदन पनि त्यसै परदेश गएन होला। धन कमाउन गएको मदनले अन्तमा के पायो र? त्यसो भए यो परदेशीको जीवनको के मोल? मैते एकछिन घोरियो अनि फेरि बोल्न थाल्यो, माफ गर्नुहोला, मैले त आफ्नै इतिहास कोट्याए झैँ गरेछु। नमस्कार, म अनुनैबेद्य हजुरहरू सबैलाई यस प्रेम थुलुङका रचनाहरू नामक च्यानलमा हार्दिक स्वागत जनाउन चाहन्छु। कथाकार प्रेम थुलुङका पहिलो कथा सङ्ग्रह संयोग मात्र होइन लाई यहाँ लिन लागिरहेकी छु र वास्तवमा यो कथा सङ्ग्रह मनोवैज्ञानिक कथाहरूको सङ्गालो हो र यस कथा सङ्ग्रह अन्तर्गत पहिलो कथा मैतेलाई सारांशमा हजुरहरू समक्ष प्रस्तुत गर्ने अनुमति लिन चाहन्छु। मैतेको परिचय। दाउरा सुरुवालमाथि इस्टकोट, कालो केशराशिमाथि स्वच्छ हिमाल जस्तो सुहाएको टोपी ट्याक्क, मानिस न होचो न अग्लो, उमेर यस्तै 25-26 को। ढुङ्गाको काम गर्नु, देवल लाउनु उसको कारिगरी पेसा अनि अलिअलि अक्षर ज्ञान पनि लिएका। उनले बान्की परेकी सुन्दर युवतीलाई नौमती बाजा बजाएर नै बिहे गरेको त थियो, तर साहुको ऋण तिर्नु बाध्य बनेर पैसा कमाउन परदेशतिर लाग्दा म ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो भने चाहिँ अति माया अनि विश्वास गरेकी दुलही भने वर्ष दिन बित्दा नबित्दा हिँडेछ पो आफ्नै पहिलाकै नाठोसित। यस घटना उपरान्त विचलित भई उनलाई लाग्छ सबै आइमाई मान्छे विश्वासघातिनी र जाली हुँदछ। यसैले नै स्त्री जातिप्रति घृणा गर्न लाग्छन् उनी। जारीकल उठाउन समेत पनि ऊ जान रुचाउँदैनन्। अर्को बिहे त झन् गर्दै गर्दिन भन्छन् उनी। केही साता अघि काम गर्दा गर्दै लडेर उसको दाहिने खुट्टा भाँचिएको थियो, तर अब भने बिस्तारै बिस्तारै जोडिन लागेको छ। आज उनी पलङमा लम्पसार परी पट्टी बाँधेको खुट्टा झुन्डाइराखेको छ। घाउ जाति हुनलाई अझ केही दिन उनी त्यही अस्पतालमा बस्नै पर्ने देखिन्छ। उनी भन्छन्, पहिले त बाँच्छु भन्ने आशा मारिसकेको थिएँ, तर यहाँको डाक्टर अनि नर्सहरूको सेवाले म बाँचेँ। यहाँ नर्स शब्द उच्चारण गर्दा त्यो पुरानो जोस उमङ्गहरू पलाए झैँ उसको चम्किरहेको आँखाबाट उजागर हुन्छ। उनी भन्छन्, यहाँ आएर मात्र मेरो आँखाको कालो पट्टी खोलिए झैँ भयो। नारीलाई मैले नजिकबाट चिन्ने कोसिस नै गरेको रहेनछु। वास्तवमा स्त्री जाति त देवीकै रूप रहेका रहेछन्। स्त्री जाति त कोमलता र सेवाको प्रतिमूर्ति रहेछन्। म आफ्नै घमण्डले गर्दा व्यवहारिकतादेखि भागेको रहेछु। जीवनमा कहिल्यै पनि यस्तो गल्ती हुन दिने छैन। अब आफ्नै मनभित्रका लहर र तरङ्गमा सधैँ डराउने यस्तो कायर पुरुष अब म बन्ने छैन। उसको स्वरमा दृढता थियो र भन्छन्, अब यो देशको भोकले पुग्यो मलाई, म घर फर्कन चाहन्छु। मैतेको जीवन फलोस् फुलोस्। र सारांशभन्दा यसको मूल कथा धेरै रोचक छ र यस कथाको मूल स्रोत संयोग मात्र होइन, कथा सङ्ग्रहबाट यसलाई पढेर यस कथाको रसास्वादन लिन हजुरहरूप्रति आग्रह गर्न चाहन्छु। धन्यवाद।